नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी मल्लिका थापासँगै मदन पौड्यालको स्वागत छ। कायाकैरन उज्यालो रेडियो नेटवर्कसँगै देशभरिका विभिन्न एफएम रेडियो स्टेशन र उज्यालो अनलाइनमा एकसाथ प्रसारण भइरहेको छ।
आज 2081 साल असोज 1 गते मंगलबार, सन् 2024 सेप्टेम्बर 17 तारिक भदौ शुक्ल पक्षको चतुर्दशी उपरान्त पूर्णिमा तिथि। आज वास्तु दिवस एवं विश्वकर्मा पूजा।
काया कैरनको साथमा जस्मिन पेन्ट्स, विगत 30 वर्षदेखि नेपालीको मनमा बस्न सफल अन्तर्राष्ट्रिय क्वालिटीको नेपाली नम्बर 1 पेन्ट्स जस्मिन पेन्ट्स।
सङ्खुवा सभाको रेडियो साङ्ग्रिला 92 मेगाहर्जले छैठौं वार्षिकोत्सव तथा सर्लाहीको रेडियो तुफान 102.4 मेगाहर्जले सातौं वार्षिकोत्सव मनाउँदैछन्। आज वार्षिकोत्सव मनाउँदै गरेका रेडियो साङ्ग्रिला र तुफान एफएमलाई बधाई तथा शुभकामना व्यक्त गर्दै कायाकैरन सुरु गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
सहकारी क्षेत्र लथालिङ्ग, रवि लामिछानेलाई कारवाही गर्न समितिको सिफारिस। सहकारी क्षेत्रको नियम र व्यवस्थापनलाई ध्यान दिएर सुधार गर्न विभिन्न सुझाव।
प्रधान न्यायाधीशमा वरिष्ठतम न्यायाधीश प्रकाशमान सिंह राउत सिफारिस, नागरिकताको समस्या सम्बन्धी अध्ययन गरी सुझाव दिन समिति गठन।
काठमाडौँ उपत्यकाको फोहोर थुपार्ने सिस्डोल र बञ्चरे डाँडा आसपासमा चर्को समस्या, दुर्गन्धसँगै रोग र वन्यजन्तुले समेत दुःख दिएका गुनासो।
ठुला चाहिँ क्षमताका फ्यान घुमाउँदा पनि झिँगाहरू थालबाट घरबाट भाग्दैन। क्यान्सरले मात्रै 20-25 जनाको मृत्यु भइसक्यो र क्यान्सरको पहिचानका व्यक्तिहरू थुप्रै आइसक्नु भएको छ।
अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्पको हत्या प्रयासमा संलग्न आरोपितलाई बन्दुक अपराधको अभियोग, पक्राउ परेका राउतले अपराध स्वीकारे, थप मुद्दा चलाउने तयारी।
र विश्वकप क्रिकेट लिग 2 को त्रिदेशीय श्रृङ्खला अन्तर्गत क्यानाडासँगको खेलमा नेपाल 103 रनले पराजित।
सुन त, मेरो कपडा प्याकिङ गरिदेऊ त। श्यामजीको मिसेसलाई क्यान्सर उपचार गराउन इन्डिया सँगै लिएर जानुपर्ने भयो।
ए हो र? अनि सुन्नु त, अब क्यान्सरको उपचार सीएमसी क्यान्सर इन्स्टिच्युट भरतपुरमा नै हुन्छ नि। नेपालमै पहिलो पटक अत्याधुनिक भेरिएन्ट ट्युबिङ भएको 6D couch र हाइपर आर्क लगायतका अत्याधुनिक उपकरण प्रयोग गरी मस्तिष्कमा रहेको ट्युमर, फोक्सोको क्यान्सर, स्तन क्यान्सर, घाँटी तथा टाउको सम्बन्धी क्यान्सर, पेट तथा कलेजो सम्बन्धी क्यान्सर, पाठेघरको मुख, गर्भाशय तथा मूत्राशय सम्बन्धी क्यान्सर तथा अन्य क्यान्सरहरूको उपचार हुन्छ। क्यान्सर भएको ठाउँको पहिचान गरी रेडिएसनको माध्यमबाट पूर्ण रूपमा निको हुने गरी पनि उपचार गरिन्छ। सरकारी अस्पतालकै सेवा शुल्कमा उपचार हुनुका साथै नेपाल सरकारबाट प्रदान गरिने क्यान्सर पीडितहरूका लागि 1 लाखसम्मको छुटको व्यवस्था पनि छ।
ओहो, यस्तो सुविधा रहेछ। ल अब क्यान्सर उपचार गराउन सीएमसी क्यान्सर इन्स्टिच्युटमा नै लिएर जान्छौँ।
क्यान्सर विरुद्ध आशाको किरण, सीएमसी क्यान्सर इन्स्टिच्युट।
फोन 056 494 333, 493 555।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 37 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बिमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
फोनमा बोल्दा नि कति डिस्टर्ब गरेको।
त्यत्तिकै फोनमा नचाहिँदो बाहिर सक्न बाहेक केही आउँदैन है तिमीलाई।
नेपाल टेलिकमले पोस्टपेड र प्रिपेड दुवै ग्राहकको लागि सजिलो अनलिमिटेड प्याक ल्याएको छ, जसमार्फत अनलिमिटेड डेटा, अनलिमिटेड अननेट, भोइस कल र एसएमएस सहितका लागि हुने गरी प्रयोग गर्न सकिन्छ। यो प्याक आफ्नो युजेस अनुसार फरक फरक प्राइसमा अभाइलेबल छ, एक महिनासम्म टुक्क।
नेपाल टेलिकमका विभिन्न किसिमका आकर्षक सजिलो अनलिमिटेड पोस्टपेड प्याक वा प्रिपेड प्याक *1415# वा नेपाल टेलिकमको मोबाइल एपमा गई सजिलै लिन सकिन्छ। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
काया कैरनमा अब खबरको सिलसिला।
कायाकैरन, समसामयिक समाचारका साथमा
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सहकारी संस्थामा सर्वसाधारणले बचत गरेको रकम अपचलन भएको सम्बन्धमा छानबिन गर्न गठित संसदीय समितिले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति एवं पूर्व उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि सहकारीबाट अनियमित तरिकाले आएको रकम खर्च गर्ने काममा संलग्न भएको आरोपमा कानूनी कारवाही गर्न सिफारिस गरेको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन समितिले झण्डै 3.5 महिना लगाएर प्रतिवेदन हिजो संसदलाई बुझायो। प्रतिवेदनले सहकारी क्षेत्र लथालिङ्ग अवस्थामा पुगेको वास्तविकता देखाएको छ। समिति निर्माणको मुख्य पृष्ठभूमिमा रहेका पूर्व उपप्रधान तथा सञ्चार मन्त्री पूर्व मन्त्री रवि लामिछानेलाई गोर्खा मिडियामा गलत ढंगले आएको सहकारीको पैसा खर्च गरेको अभियोगमा कारवाहीका लागि सिफारिस गरिएको छ। सहकारी संस्था बचत रकम दुरुपयोग सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिका सभापति सूर्य थापाले बचतकर्ताको रकम हिनामिना र ठगी गरेका सहकारीहरूले विवाहदेखि ऋणी तयार पार्दासम्म नक्कली मानिस खडा गरेको भेटिएको बताउनु भएको छ। नक्कली व्यक्ति खडा गर्ने बिगबिगी नै रहेछ उहाँले भन्नुभएको छ। समितिले विभिन्न सुझावहरू पनि दिएको छ। सहकारी क्षेत्रको नियमन र व्यवस्थापनलाई सुधार गर्न कानुनी प्रावधानहरूलाई स्पष्ट र एकरूप बनाउन आवश्यक रहेको सुझाव दिएको छ भने तीन तहका सरकारले कानूनहरूको समन्वय गर्दै एकै रूपमा कानूनी संरचना बनाउनु पर्ने उल्लेख छ, जसले समन्वयसहितको कार्यान्वयनलाई मद्दत गर्नेछ। यस्तै सहकारी क्षेत्रको अनुगमन र सुपरिवेक्षणका लागि संघ, प्रदेश र स्थानीय तहमा आवश्यक स्रोत साधनसहित नियामक निकायमा विषय विज्ञसहितको दरबन्दी र तत्काल पदपूर्तिको प्रबन्ध गर्नुपर्ने भनिएको छ। यसैबीच आजको कान्तिपुर दैनिकले सहकारीको 65 करोडमा जीबी राई र रविको रजगज भन्ने शीर्षकको खबर छापेको छ भने उसले सहकारी छानबिन विशेष समितिका सभापति सूर्य थापाको अन्तर्वार्ता पनि छापेको छ। लामिछानेको हस्ताक्षरबाट करोड करोडका चेक काटेको भेटिएको भनेर सूर्य थापाले बताउनु भएको अन्तर्वार्ताको विषयवस्तु रहेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले भने रवि लामिछानेमाथि लागेको सहकारी ठगीको आरोप पुष्टि हुन नसकेको दावी गरेका छन्। आजका विभिन्न पत्रपत्रिकाले खबर छापेका छन्।
संवैधानिक परिषदले भावी प्रधान न्यायाधीशमा प्रकाशमान सिंह राउतको नाम सिफारिस गरेको छ। प्रधानमन्त्री केपी ओलीको अध्यक्षतामा हिजो बसेको बैठकले न्याय परिषदले पठाएको रोस्टरका आधारमा वरिष्ठतम न्यायाधीश राउतको नाम सिफारिस गरेको हो। वर्तमान प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले 20 असोजमा उमेर हदका कारण अवकाश पाउँदै हुनुहुन्छ। त्यसैले परिषदले वरिष्ठताका आधारमा राउतको नाम सिफारिस गरेको हो। प्रस्तावित प्रधान न्यायाधीशको सिफारिस पत्र संसदमा गएपछि उहाँको संसदीय सुनवाई हुनेछ र त्यहाँबाट अनुमोदन भएपछि मात्र राष्ट्रपतिबाट राउत नियुक्त हुनुहुनेछ। उहाँ नियुक्त भए 2082 चैतसम्म प्रधान न्यायाधीशका रूपमा रहनुहुनेछ।
विविध कारणले नागरिकता पाउनबाट वञ्चितको समस्या समाधानका लागि गृह मन्त्रालयले नागरिकता समस्या समाधानको सुझाव दिन अध्ययन समिति गठन गरेको छ। नीति योजना अनुगमन तथा मूल्याङ्कन महाशाखाका प्रमुख डाक्टर टोकराज पाण्डेको संयोजकत्वमा गृहले 5 सदस्यीय समिति गठन गरेको हो। समितिमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका उपसचिव, कानून मन्त्रालयको उपसचिव, गृह मन्त्रालयको कानून महाशाखाका प्रतिनिधि र नागरिकता तथा राष्ट्रिय परिचय पत्र व्यवस्थापन शाखाका उपसचिव सदस्य रहेका छन्। समितिलाई 15 असोजभित्र अध्ययन प्रतिवेदन पेश गर्न समय सीमा दिएको गृहका प्रवक्ता ऋषिराम तिवारीले बताउनु भएको छ। समितिलाई नागरिकले नागरिकता प्राप्त गर्नका लागि भोगिरहेका समस्याको पहिचान गर्न मुख्य कार्यादेश दिएको छ। नयाँ पत्रिका दैनिकले यो खबर छापेको छ।
संयुक्त राष्ट्र संघीय महासभाको 79औं सत्रमा सहभागी हुन प्रधानमन्त्री केपी ओली 4 असोजमा अमेरिकाको न्युयोर्क जाँदै हुनुहुन्छ। ओलीले सुरुमा समिट अफ the future र त्यसपछि महासभाको जनरल डिबेट सत्रलाई सम्बोधन गर्ने कार्यतालिका छ। त्यसअघि प्रधानमन्त्री ओलीले भारतीय समकक्षी नरेन्द्र मोदीसँग साइडलाइन भेटवार्ताका लागि कूटनीतिक च्यानल मार्फत कुराकानी भएको छ, तर हिजो बेलुकासम्म भेट तय भएको छैन। प्रधानमन्त्री ओलीले न्युयोर्क भ्रमणबारे हिजो प्रतिनिधि सभालाई जानकारी दिनुभएको छ। उहाँले नेपालको संविधान, पञ्चशीलमा आधारित विदेश नीति, जलवायु परिवर्तन, हिमालका मुद्दा विश्वमञ्चमा राख्ने बताउनु भएको छ। नयाँ पत्रिकाले खबर लेखेको छ।
यसैबीच राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको चालु बर्खे अधिवेशन अन्त्य गर्नुभएको छ। मन्त्री परिषदको सिफारिसमा राष्ट्रपति पौडेलले गैराती 12 बजेदेखि लागू हुने गरी बजेट अधिवेशनको अन्त्य गर्नुभएको हो। अधिवेशन अन्त्य भएको सूचना सभामुख देवराज घिमिरे र राष्ट्रिय सभाका अध्यक्ष नारायण दाहालले सभामा सुनाउनु भएको छ। संसद सचिवालयका अनुसार वैशाख 28देखि प्रारम्भ भएको बजेट अधिवेशनमा 10वटा विधेयक पारित भई ऐन बन्ने चरणमा छन्। केही प्रमाणीकरण भई ऐनका रूपमा कार्यान्वयनमा आइसकेका छन्। काया कैरनमा सिसडोल र बञ्चरे डाँडा आसपासमा फोहोरको चर्को समस्याबारेको रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा। बीमाको क्षेत्रमा विश्वसनीय नाम रहेको नेपालको पहिलो र सरकारी स्वामित्वको एक मात्र जीवन बीमा कम्पनीमा जीवन बीमा गरी निश्चिन्त बनौ। न्यून बीमा शुल्कमा अधिक बोनस दर रहेको राष्ट्रिय जीवन बीमा कम्पनी लिमिटेड, साबिकको राष्ट्रिय बीमा संस्थान।
मोबाइलमा नै मलाई दिएको पैसा जम्मा गर्न सिके, कति खर्च गर्ने कति जम्मा गर्ने आफैले नै हिसाब राख्न सिके।
ग्लोबल जुनियर एप, छोराछोरी आफैले वित्तीय व्यवस्थापन गर्ने सुरक्षित र स्मार्ट तरिका।
बुवा पठाउनु है पैसा मेरो एपमा, बचत गर्न सिके मैले सानै उमेरमा।
ग्लोबल जुनियर एप, आफ्ना बालबालिकाहरूमा बचत गर्ने बानीलाई प्रोत्साहित गरौँ। थप जानकारीका लागि ग्लोबल आइएमई ब्याङ्कको वेबसाइट वा नजिकैको शाखामा सम्पर्क गर्नुहोस्।
ग्लोबल जुनियर मेरो एप।
आयो आयो चाडु पर्वको मौसम आयो, गाउँ सहरमा खुसी छायो, जस्मिन पेन्ट्सले घर रंगायो, हरेक खरिदमा उपहार पायो। चाड पर्वको उमङ्ग पम्परमा थाइल्यान्ड घुमो जस्मिनसँग। जस्मिन पेन्ट्सले घर रंगाओ र लक्की ड्र मार्फत राइस कुकर 65 जनालाई, स्मार्ट वाच 51 जनालाई, इयरबड 101 जनालाई र पम्परमा थाइल्यान्डको ट्रिप 2 जनाले जित्ने मौका पाउनुहोस्। विगत 30 वर्षदेखि निरन्तर तपाईहरूमा सेवा दिँदै आइरहेको Nepali number 1 paints Jasmine paints.
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सहकारी क्षेत्र लथालिङ्ग, रवि लामिछानेलाई कारबाही गर्न समितिको सिफारिस, सहकारी क्षेत्रको नियमन र व्यवस्थापनलाई ध्यान दिएर सुधार गर्न विभिन्न सुझाव, प्रधान न्यायाधीशमा वरिष्ठतम न्यायाधीश प्रकाशमान सिंह राउत सिफारिस, नागरिकताको समस्या सम्बन्धी अध्ययन गरी सुझाव दिन समिति गठन, प्रधानमन्त्री ओली असोज 4मा न्युयोर्क जाँदै भारतीय प्रधानमन्त्री मोदीसँगको भेट अन्यलमा, संसदको चालु अधिवेशन अन्त्य लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी प्रसंग। काठमाडौँ उपत्यकाको फोहोर थुपार्ने ठाउँ सिस्डोल र बञ्चरे डाँडामा फोहोरको सही व्यवस्थापन नहुँदा स्थानीय बासिन्दाले पीड़ा भोग्नु परेको छ। 2062 सालदेखि 2079 सालसम्म फोहोर थुपारेको सिस्डोल क्षेत्रका स्थानीयवासीको समस्या अझै उस्तै छ भने 2079 सालदेखि फोहोर थुपार्न थालेको बञ्चरे डाँडा आसपासका बासिन्दा पनि दुर्गन्धले हैरान छन्। सधैँभरिको दुर्गन्ध, फोहोरका कारण हुने रोग, स्याल, कुकुर लगायतको प्रकोपसँगै खेतीपातीमा पनि असर गरिरहेको स्थानीय बासिन्दा बताउँछन्। साथी भोजेन्द्र बस्नेतको रिपोर्ट।
काठमाडौँ उपत्यकाबाट फोहोर लगेर थुपार्दै आएको बञ्चरे डाँडा र 2 वर्ष अघिसम्म फोहोर थुपारेको सिस्टोल आसपासका बासिन्दा फोहोरको दुर्गन्धबाट हैरान भएका छन्। झण्डै 2 दशकदेखि समस्या भोग्दै आएका सिस्टोलवासीको समस्या उस्तै छ भने बञ्चरे डाँडावासीले 2 वर्षदेखि समस्या झेलिरहेका छन्। स्थानीय बासिन्दा श्रीराम ढुङ्गाना यसबेला फोहोरबाट आउने झिङ्गाले हैरान बनाएको बताउनुहुन्छ।
अहिले झिङ्गाले चाहिँ खाना बस्न त्यहाँ चाहिँ तपाईँको ठुला चाहिँ क्षमताका चाहिँ फ्यान घुमाउँदा पनि झिङ्गाहरू तपाईँको थालबाट, घरबाट, त्यो कोठाबाट, भान्साबाट त्यो भाग्दैन। त्यस्तो किसिमको पीडादायी अवस्थामा 4-5वटा तपाईँको गाउँमै प्रभाव परेको छ।
सहरभन्दा टाढा रहेको सिस्टोल गाउँ 2 दशक अघिसम्म शान्त थियो, स्वस्थ हावापानी थियो। खेतीपातीमा रमाएका बासिन्दा आफ्ना उत्पादन बोकेरै भए पनि बजारसम्म लैजान्थे। तर जब 2062 सालमा काठमाडौँ उपत्यकाको फोहोर गाउँ पस्न थाल्यो, त्यसपछि गाउँलेका दुःखका दिन सुरु भए।
सुरुमा त गाउँमा बाटो आउँछ र आफ्ना उत्पादन गाडी चढाएर बजारमा लैजान पाइन्छ भन्ने कुराले स्थानीय खुसी थिए। तर जब फोहोरको गन्धले घरमै बस्न नसक्ने अवस्था आयो, त्यसपछि उनीहरूले आफूहरू ठगिएको थाहा पाए। अहिले त दुर्गन्धसँगै रोग र जंगली जनावरसम्मले दुःख दिन थालेका छन्।
जङ्गली जनावरहरूदेखि लिएर घरबाट चाहिँ निस्कने छाडा जनावरहरू हुन्छन्, तिनीहरू चाहिँ दिनभर रातभर फोहोर मैला खान जाने र त्यसबाट फेरि मानिसको बसोबास गर्न आउने ठाउँमै आएर चाहिँ विभिन्न किसिमका चाहिँ प्राणघातक रोगहरू फैलाएर क्यान्सरले मात्रै 20-25 जनाको मृत्यु भइसक्यो र क्यान्सरको पहिचानका व्यक्तिहरू थुप्रै आइसक्नु भएको छ। 8-10 वर्ष पहिला नै त्यही फोहोरको कारण र त्यो गन्ध अत्याधिकको कारणले गर्दाखेरि 106 जना व्यक्ति त्यो ठाउँमा चाहिँ झाडाबान्ता हैजा प्रकोप लाएर बिरामी एकै दिन हामी भयौँ। यस्ता धेरै दुःखदायी घटनाहरू हामीले 18 वर्षसम्म भोगिसक्यौँ।
सरकारले फोहोरको वैज्ञानिक किसिमबाट व्यवस्थापन गर्ने हो, समस्या हुँदैन भनेर आश्वस्त बनाएको थियो। तर फोहोर थुपार्न सुरु भएपछि भने जस्तो काम भएन। फोहोर खुल्ला छाड्दा दुर्गन्ध गाउँभरि फैलियो भने फोहोरबाट निस्कने झोलको व्यवस्थापन नगर्दा खोलामा मिसियो। यसले खेती र पशुपालन पनि प्रभावित भएको स्थानीय बासिन्दा कृष्ण कुमार घिमिरे बताउनुहुन्छ।
धानहरू गहुँहरू एकदम हौसेर आउने, बाला नलाग्ने, एकदम काटेर फाल्न पर्ने छ। अनि कति चाहिँ तपाईँको त्यो प्रदूषण पानी खाएर चाहिँ कति गाईबस्तुहरू पनि मरिरहेको छ।
सिस्टोलमा फोहोर थुपार्ने ठाउँभन्दा 100 मिटर भन्दा पनि नजिकमा बस्ती छ। बञ्चरे डाँडामा पनि 300 मिटर आसपासमै बस्ती छ। कुहिने फोहोर पनि ल्यान्डफिल्ड साइटमै लैजाने र त्यसको व्यवस्थापन राम्रोसँग नहुँदा दुर्गन्धले बसी नसक्नु छ। फोहोरबाट निस्कने झोल खोला हुँदै खेतबारीसम्मै पुग्छ। नुवाकोटको ककनी गाउँपालिका र धादिङको धुनीबेसी गाउँपालिकाका सयौं घर परिवार फोहोरका कारण पीडित बनिरहेका यो समस्याबारेमा आवाज उठाउँदै आउनुभएका स्थानीय बासिन्दा श्रीराम ढुङ्गाना बताउनुहुन्छ।
झन्डै 10,000 जनसङ्ख्या सिसडोलको वरिपरि नै हुनुहुन्छ भने अब बञ्चरी डाँडाको क्षेत्रबाट चाहिँ 200-300 मिटर माथिल्लो नुवाकोट र धादिङतर्फ मान्छेको जनसङ्ख्या थुप्रै छ र त्यहाँबाट निस्कने लिचेडले कोल्पु खोलामा परेको असरले झन्डै गल्छी इलाकासम्मको दायाँ बायाँको सम्पूर्ण क्षेत्रहरू पल्युसन भएको छ।
काठमाडौँ उपत्यकाको फोहोरलाई व्यवस्थित गर्न नसक्दा सिस्टोल र बञ्चरे डाँडा आसपासका बासिन्दा समस्या भोग्न बाध्य छन्। कुहिने फोहोरलाई छुट्याएर नकुहिने मात्रै ल्यान्डफिल साइटमा लैजाने भने पनि त्यसो भएको छैन। अहिले दैनिक झण्डै 1200 टन फोहोर ल्यान्डफिल साइटमा गइरहेको छ। त्यसमध्ये झण्डै 66% कुहिने फोहोर हुन्छ। मुख्य समस्या पनि त्यही कुहिने फोहोरबाट आइरहेको छ। एउटा सहरलाई सफा बनाउन फोहोर अन्यत्र लैजाँदा त्यहाँका बासिन्दाले अनेक समस्या भोग्नु परेको छ। त्यसैले फोहोरलाई वैज्ञानिक व्यवस्थापन गरी दुर्गन्ध लगायतका समस्या हटाउन तीनवटै तहका सरकारले प्रभावकारी काम गर्नुपर्ने हुन्छ।
रिपोर्टपछि फेरि पनि खबरकै सिलसिला। सरकारले सर्वोच्च अदालतबाट काठमाडौँ उपत्यकाभित्र रहेका बागमती र सहायक नदीका किनाराबाट न्यूनतम 20 मिटर छोडेर मात्र निर्माणको अनुमति प्रदान गर्न गरेको फैसला पुनरावलोकनमा गएको छ। न्यायाधीश द्वय डाक्टर आनन्दमोहन भट्टराई र विनोद शर्माको इजलासबाट भएको फैसला पुनरावलोकनका लागि निवेदन दर्ता भएको हो। सर्वोच्चले खोलाको हकमा दायाँ बायाँ न्यूनतम अर्को थप 20 मिटर छाडेर मात्र निर्माणको अनुमति प्रदान गर्न फैसला गरेको थियो। सरकारले महान्यायाधिवक्ताको कार्यालय मार्फत प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयका सचिव फणिन्द्र गौतम निवेदक भएर पुनरावलोकनको रिट दर्ता गरिएको हो। रिट निवेदनमा भनिएको छ, खोला वा नदी किनारको तटीय क्षेत्र कायम गर्ने सम्बन्धी प्रचलित कानूनी व्यवस्थाबाट कुनै नकारात्मक प्रभाव नपरिरहेको वर्तमान अवस्थामा सम्मानित अदालतको उपयुक्त आदेशबाट थप सकारात्मक प्रभाव पार्ने समेत नदेखिएको हुँदा आदेश पुनरावलोकन गरी पाऊँ।
चितवन राष्ट्रिय निकुञ्जका मध्यवर्ती क्षेत्र र आसपासका अन्य ठाउँमा मानव र वन्यजन्तु बीच द्वन्द्व बढेको छ। यस्तो द्वन्द्व विगतदेखिकै भए पनि अहिले आएर बाघ र विद्यार्थीबीच नयाँ समस्या थपिएको छ। त्यसले भरतपुर महानगरपालिका क्षेत्रका विद्यालयमा सन्तास बढेको छ। निकुञ्ज मात्र होइन, सामुदायिक वनबाट समेत वन्यजन्तुको सन्तास बढेपछि विद्यार्थीलाई सुरक्षाका लागि सामूहिक रूपमा सुरक्षा पहरा साथ विद्यालय लैजाने र ल्याउने गरिएको छ। भरतपुर महानगरपालिका 1 ठिमुरमा बाघको सन्तास बढेसँगै विद्यालय जाने विद्यार्थीलाई सामुदायिक वन र अभिभावकले स्कटिङको व्यवस्था मिलाएका छन्। रामनगर जंगलले परिचित सतन्चुली सामुदायिक वन पार गरेर रामनगर माध्यमिक विद्यालय जानुपर्ने विद्यार्थीलाई स्थानीय अभिभावककै पहलमा सामुदायिक वनले एकजना वनपाले खटाएर स्कटिङको व्यवस्था गरेको हो। रामनगर माध्यमिक विद्यालय अभिभावक संघका अध्यक्ष रामकृष्ण भुजेलले बालबालिकाको सुरक्षाका लागि वनपालेले स्कटिङ गर्नु परेको बताउनु भएको छ। गोर्खापत्रले विद्यालय जान सुरक्षा पहरा शीर्षकमा खबर छापेको छ।
काया कैरनमा खबरको सिलसिलासँगै कार्टुन पनि बाँकी नै छ, सुन्दै गर्नुहोला।
साबिकका प्राइम लाइफ, गुराँस लाइफ र युनियन लाइफ इन्स्योरेन्स एक आपसमा गाभिएर बनेको हिमालयन लाइफ इन्स्योरेन्सका बिमितहरूलाई यही 2081 आश्विन 1 गतेदेखि 15 गतेसम्ममा नवीकरण बीमा शुल्क भुक्तानीमा ब्याज जरिवाना छुट गरिएको जानकारी गराइन्छ। समयमै आफ्नो नवीकरण बीमा शुल्क भुक्तानी गरी मौकाको फाइदा उठाउनुहोस्। थप जानकारीको लागि हिमालयन लाइफ इन्स्योरेन्सको नजिकैको शाखा कार्यालयमा सम्पर्क गर्नुहोला। हिमालयन लाइफ इन्स्योरेन्स, सुरक्षा अटल, भविष्य सबल।
हे सजिलो छ टिक्न नेपालमै,
उद्यम गरौँ, व्यापार गरौँ, अवसर स्वदेशमै छ।
उन्नति र समृद्धिको ढोका यही खुल्छ।
सिप बुद्धि अनुभवको सदुपयोग गरौँ,
योजनाको खाका बनाई अब अघि बढौँ। मुक्तिनाथ विकास ब्याङ्कले सधैँ साथ दिन्छ। देशमै अवसर खोज्नेहरूका लागि मुक्तिनाथ विकास ब्याङ्कको साथ। साना व्यापार व्यवसाय गर्न चाहनेका लागि सुलभ कर्जाको सुविधा। जनता ब्याङ्कमा होइन, ब्याङ्क जनतामा जानु पर्दछ। मुक्तिनाथ विकास ब्याङ्क सधैँ यही भन्छ।
It's always fun when you hit the road, making turns in the brand new Tiago. Tiago EV, and it's fully charged, getting miles is easy on the go. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na, Ghoom Gham drive ma jam, Sati Dhoom Dham ride for fun. नयाँ EV, मेरो Tiago EV सँग लाइफ छ super fun. Elders love it, so do the young. It's safe, it's playful, catch the fun. Go EV, with Tiago EV, go EV, with Tiago EV. Beauty with beast, future of streets, Tiago EV is hard to beat. Na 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 na.
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन र उज्यालो अनलाइनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ।
अब बाँकी खबर। कालीगण्डकी करिडोर मालडुङ्गा बेनी जोमसोम कोरला सडक आयोजनाको सबैभन्दा कठिन र अप्ठ्यारो काम हो भिर पहरा फोड्ने। अक्करे भिरमा एङ्करिङ गरी पर्खाल उठाएर सडक बनाउने कामको नेतृत्व अहिले एक महिलाले गरिरहेकी छन् र उनी हुन् रोल्पा सुनछहरी गाउँपालिकाकी 38 वर्षीय गौमती बुढा मगर। निर्माण मिस्त्री रहेका पति सहवीर घरतीको पछि लागेर उहाँ पहिला लमजुङको बेसी सहर मनाङ जाने सडक खन्न मनाङ पुग्नु भएको थियो। सुरुमा मजदुरी पेसा सुरु गर्नुभएको थियो। जस्तोसुकै काम गर्न तम्सिने हिम्मतवाली बुढाले मनाङ जोड्ने सडकमा कम्प्रेसर मेसिन अर्थात् पहरामा पुवाल पार्ने मेसिन चलाउन पनि सिक्नु भएको छ। बेनी जोमसोम कोरला सडक आयोजनाले पहिचान गरेको सबैभन्दा जोखिमपूर्ण पहरो मध्येको वैसरी पहरोमा रक एङ्करिङको काम चलिरहेको ठाउँमा भेटिनु भएको साहसी महिला निर्माण व्यवसायी गौमतीले भन्नुभयो, जहाँ कठिन काम पर्छ सबैले सम्झेका छन्। भिर पहरा फोड्ने हिम्मतवाली गौमती शीर्षकमा कान्तिपुरले खबर छापेको छ।
अब विदेशको खबर। अमेरिकाका पूर्व राष्ट्रपति डोनाल्ड ट्रम्पको हत्या प्रयास आरोपमा पक्राउ परेका एकजनालाई संघीय बन्दुक अपराधको अभियोग लगाइएको छ। पूर्व राष्ट्रपति ट्रम्पलाई हिजो फ्लोरिडामा गोली हान्ने असफल प्रयासपछि 58 वर्षीय रियान वेस्ली राउथ पक्राउ परेका थिए। उनलाई ट्रम्पको हत्या गर्ने योजना बनाएको आरोपमा पक्राउ गरी सुरुमा बन्दुक अपराधको अभियोग लगाए पनि अदालतमा थप आरोपहरूका साथ मुद्दा दर्ता गर्ने तयारी भइरहेको बीबीसीले जनाएको छ। अदालतको संक्षिप्त सुनवाईका क्रममा हिजो राउतले न्यायाधीशको प्रश्नमा अपराध स्वीकार गरिसकेका छन्। भौतिक संरचना निर्माण क्षेत्रमा कार्यरत उनले नियमित रूपमा सामाजिक सञ्जालमा राजनीति र वर्तमान घटनाका बारेमा लेख्ने गरेका समेत पाइएको अमेरिकी सञ्चार माध्यमले उल्लेख गरेका छन्। पछिल्लो समयमा उनले ट्रम्पको बारेमा आलोचनात्मक टिप्पणी समेत लेख्दै आएका थिए।
अब खेल खबर।
आईसीसी विश्वकप क्रिकेट लीग 2 को त्रिदेशीय श्रृंखला अन्तर्गत क्यानाडासँगको खेलमा नेपाल पराजित भएको छ। क्यानाडाको किङ सिटीमा गैराती भएको खेलमा नेपाल 103 रनले पराजित भएको हो। क्यानाडाले दिएको 254 रनको लक्ष्य पछ्याएको नेपाल 40 ओभर 1 बलमा 150 रनमा अल आउट भयो। नेपालका लागि सन्दीप लामिछानेले सर्वाधिक 22 रन बनाए। क्यानाडाका डेलिन हेलिगरले 5 विकेट लिए। त्यसअघि टस हारेर ब्याटिङ गरेको घरेलु टोली क्यानाडाले निर्धारित 50 ओभरमा 8 विकेट गुमाएर 253 रन बनाएको थियो। क्यानाडाका लागि कप्तान निकोलस किर्तनले अभिजित 73 रन बनाए। नेपालका ललित राजवंशी र सोमपाल कामीले समान 2 विकेट लिए। एक दिवसीय खेलमा क्यानाडासँग नेपाल पहिलो पटक पराजित भयो। यसअघि क्यानाडासँग भएको 3वटा खेलमा नेपालले 100% नतिजा निकालेको थियो। जितसँगै क्यानाडा 8 खेलमा 5 जित र 4 हारका साथ अङ्क तालिकाको दोस्रो स्थानमा उक्लिएको छ। पराजित नेपाल 4 खेलमा 1 जित र 4 हारका साथ अङ्क तालिकाको सातौं स्थानमा छ। नेदरल्याण्ड्स 8 खेलमा 12 अङ्कका साथ शीर्ष स्थानमा छ। विश्वकप सन् 2027 को छनौटको रूपमा रहेको लीग 2 मा 8 टोलीको सहभागिता छ। नेपालले दोस्रो खेलमा भोलि ओमानसँग, तेस्रो खेलमा असोज 6 गते क्यानाडासँग र चौथो खेलमा असोज 8 गते ओमानसँग खेल्नेछ।
अब केही खबर संक्षेपमा। आज विश्वकर्माको पूजा गरी वास्तु दिवस एवं विश्वकर्मा पूजा मनाइँदैछ। विभिन्न कल कारखानामा विश्वकर्मा भगवानको बालुवाको मूर्ति वा तस्बिरमा विधिपूर्वक पूजा गरी दिवस मनाउने गरिन्छ। आजका दिन कालीगढले उपयोगमा ल्याउने विभिन्न औजारका सामानमा पूजा गरेमा धेरै समय टिक्ने, कामका बेला नबिग्रिने र राम्रो काम गर्न सकिने लगायत गुण प्राप्त हुने धार्मिक विश्वास छ। यसैबीच काठमाडौँ उपत्यकामा आज इन्द्र जात्रा मनाइँदैछ। आज काठमाडौँ उपत्यकामा सार्वजनिक बिदा छ। अस्ति आइतबार सुरु भएको यो वर्षको इन्द्रजात्रामा निकै विशेषता समेत रहेका छन्। इन्द्रजात्रामा पहिलो पटक जात्रा तथा गुठी अभिलेखीकरण सुरु गरिएको छ, जसमा युवाको बढी सहभागिता रहेको छ। बाजा बजाउनेदेखि रथयात्रा हुँदै स्वतस्फूर्त स्वयंसेवा गर्नेमा युवाकै संख्या बढी छ। इन्द्रजात्रा व्यवस्थापन गर्न गठित 8वटा उपसमितिका संयोजक रहेका गणपतिलाल श्रेष्ठले यो वर्ष नयाँ प्रविधिदेखि शान्त रथ यात्रासम्मको योजना तयार भएको बताउनु भएको छ।
चालु आर्थिक वर्षको 2 महिनासम्म बजेटविहीन सुदूरपश्चिम प्रदेश सरकारले 31 अर्ब 62 करोड 98 लाख 28 हजार रुपैयाँको बजेट प्रस्तुत गरेको छ। आर्थिक मामिला मन्त्री बहादुर सिंह थापाले हिजो प्रदेशसभामा चालु आर्थिक वर्षका लागि अनुमानित संशोधित बजेट प्रस्तुत गर्नुभएको हो।
नेपालले अमेरिकालाई 107 वस्तुमा भन्साररहित सुविधा दिन माग गरेको छ। अमेरिकाले नेपाली 77 वस्तुलाई भन्साररहित बजार पहुँच सुविधा दिँदै आएकोमा थप 30 वस्तुसहित 107 वस्तुमा सुविधा दिन प्रस्ताव गरिएको हो। सन् 2026मा नेपाल अल्प विकसितबाट मध्यम स्तरको विकासशील देशमा स्तरोन्नति गर्ने सम्बन्धी प्रस्ताव संयुक्त राष्ट्रसङ्घको महासभाले अनुमोदन गरिसकेकोले नेपालले 2025 डिसेम्बर 30 देखि भन्साररहित सुविधा पाउँदैन। यो सुविधा नहटाई निरन्तरता दिन नेपालले अमेरिकालाई अनुरोध गरेको खबर नागरिक दैनिकले छापेको छ।
ब्याजदर घट्ने क्रमले असोज महिनामा पनि निरन्तरता पाएको छ। वाणिज्य बैंकहरूले असोजका लागि पनि घटाएर नयाँ ब्याजदर सार्वजनिक गरेका हुन्। असोजका लागि मुद्दती निक्षेपको अधिकतम ब्याजदर औसत 6.35% कायम भएको छ। भदौको तुलनामा असोजमा यस्तो औसत 0.14% बिन्दुले घटेको हो। भदौमा बैंकहरूले निक्षेपमा दिने अधिकतम औसत ब्याजदर 6.50% थियो।
5 लाख नयाँ पार्टी सदस्य थप्ने योजनासहित नेपाली कांग्रेसले आजदेखि 100 दिने विशेष सांगठनिक अभियान थाल्दैछ। कांग्रेसका प्रवक्ता डाक्टर प्रकाश शरण महतका अनुसार आजदेखि पुसको 10 गतेसम्म विशेष सांगठनिक अभियान सञ्चालन गर्न लागि हो। भदौ 16मा सम्पन्न केन्द्रीय कार्यसमिति बैठकको निर्णय अनुसार संगठन विस्तार अभियान सुरु गर्न लागि उहाँले बताउनुभयो।
खाद्य प्रविधि तथा गुण नियन्त्रण विभागको अनुगमन टोलीले पछिल्ला दिनमा नौनीको भण्डारण र घिउको प्याकेजिङ गर्दा गुणस्तरमा चरम लापरवाही देखिएकाले नमूना संकलन गरेर परीक्षण गर्न प्रयोगशाला पठाएको जनाएको छ। विभागको अनुगमन टोलीले नौनी र घिउ उत्पादन गर्ने केही उद्योगी वा व्यापारीले नौनीको भण्डारण र घिउको प्याकेजिङमा समस्या देखिएपछि नमूना संकलन गरेर परीक्षणका लागि प्रयोगशाला पठाएको हो।
काया कैरनमा अब पालो उखानको।
घर उज्यालो त बनै उज्यालो।
उखानसँगै हामी कायाकैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
सहकारी क्षेत्र लथालिङ्ग, रवि लामिछानेलाई कारवाही गर्न समितिको सिफारिस। सहकारी क्षेत्रको नियम र व्यवस्थापनलाई ध्यान दिएर सुधार गर्न विभिन्न सुझाव।
प्रधान न्यायाधीशमा वरिष्ठतम न्यायाधीश प्रकाशमान सिंह राउत सिफारिस, नागरिकताको समस्या सम्बन्धी अध्ययन गरी सुझाव दिन समिति गठन।
काठमाडौँ उपत्यकाको फोहोर थुपार्ने सिस्डोल र बञ्चरे डाँडा आसपासमा चर्को समस्या, दुर्गन्धसँगै रोग र वन्यजन्तुले समेत दुःख दिएका गुनासो।
अमेरिकाका पूर्व राष्ट्रपति ट्रम्पको हत्या प्रयासमा संलग्न आरोपितलाई बन्दुक अपराधको अभियोग, पक्राउ परेका राउतले अपराध स्वीकारे, थप मुद्दा चलाउने तयारी।
र विश्वकप क्रिकेट लिग 2 को त्रिदेशीय श्रृङ्खला अन्तर्गत क्यानाडासँगको खेलमा नेपाल 103 रनले पराजित।
र अन्त्यमा आजको कार्टुन अविनले बनाउनु भएको, यहाँ सहकारीमा भइरहेका ठगी घटना र समितिको सिफारिसलाई उठाइएको छ। समितिले कारवाहीको सिफारिस गरेका रवि लामिछाने जस्ता देखिने व्यक्ति आफ्नो बचाउ गर्दै भन्दैछन्, एमडीले चेक नकाटेर घाँस काट्छ त? अनि बचतकर्ता जसले घाँस काटेरै थोपा थोपा बचत गर्दै आएका छन्, उनीहरू भन्दैछन् घाँस काट्ने त हामी हौ नि। आजको कायाकैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी दिनेश निरौलासँगै हामी पनि बिदा माग्छौँ। डेङ्गी लाग्न नदिन लामखुट्टेको टोकाइबाट बचौँ। नमस्कार।